धनगढी उपमहानगरपालिका वडा नम्बर 8 क्याम्पस रोडमा अवस्थित एरिस्टो माध्यमिक विद्यालय केवल एउटा शैक्षिक संस्था मात्र होइन, यो समय, संघर्ष, समर्पण र सामाजिक विश्वासको एउटा जीवित इतिहास हो, जहाँ विगतका साना पाइला आजका विशाल उपलब्धिहरूमा रूपान्तरित भएका छन्, जहाँ शिक्षालाई केवल ज्ञान प्राप्तिको माध्यम मात्र नभई जीवन दर्शनका रूपमा अँगालिएको छ। यस संस्थाको यात्रा 2049 साल मङ्सिर 21 गतेबाट सुरु हुन्छ। त्यो समय जब केही सपना देख्ने आँखाहरू, केही दृढ इच्छाशक्ति भएका हातहरू र समाजलाई परिवर्तन गर्ने आकाङ्क्षा बोकेका व्यक्तित्वहरू एक ठाउँमा उभिए। प्रारम्भमा जम्मा 10-12 जना विद्यार्थी र सीमित स्रोत साधनका बीच सुरु भएको यो विद्यालय आज हजारौं विद्यार्थीहरूको भविष्य निर्माण गर्ने एउटा केन्द्र बनेको छ। यस यात्राका मुख्य सारथी हुन् प्रधानाध्यापक हरि छेत्री र प्रबन्ध निर्देशक शान्ति अधिकारी। उनीहरूको अथक मेहनत, दूरदृष्टि र शिक्षाप्रतिको समर्पणले एरिस्टोलाई आजको उचाइमा पुर्याएको छ। शिक्षण पेसामा आबद्ध हुँदै धनगढीमा बिताएका सुरुवाती दिनहरू सजिला थिएनन्, तर उनीहरूले चुनौतीलाई अवसरमा बदल्दै अघि बढ्ने साहस देखाए। 2049 सालमा स्थापना भएको विद्यालय 2061 सालमा पहिलोपटक एसएलसी परीक्षामा सहभागी भयो। एसएलसीको पहिलो ब्याचमै एरिस्टोले उत्कृष्ट नतिजा हासिल गर्न सफल भयो। सो ब्याचका शङ्कर अधिकारी तत्कालीन सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा प्रथम भए। हाल अधिकारी डाक्टर शङ्कर अधिकारीको रूपमा कार्यरत छन्। डाक्टर अधिकारीपछि डाक्टर रूपेश भण्डारी, डाक्टर शर्मिला सिंहले पनि एरिस्टोबाटै एसएलसी पास गरेका हुन्। त्यस्तै हाल धनगढी 8 कान्तिपुर टोलमा रहेको डिस्कभरी माविका प्रिन्सिपल योगेन्द्र बहादुर सिंहले पनि एरिस्टोबाटै एसएलसी पास गरेका हुन्। रोहित अधिकारी लगायत दर्जनौं पूर्व विद्यार्थीहरू सरकारी तथा गैर सरकारी क्षेत्रको माथिल्लो तहमा कार्यरत रहेको विद्यालय प्रशासनले जनाएको छ। एरिस्टोको सफलतामा एउटा सुन्दर सांस्कृतिक कथा पनि गाँसिएको छ। त्यो हो आसाम र डोटी बीचको पारिवारिक बन्धन। यसले विद्यालयलाई केवल एउटा संस्था मात्र नभई विविधता र एकताको प्रतीक बनाएको छ। यही भावनाले विद्यालयलाई समाजसँग जोड्दै गयो र समाजले पनि विश्वास, माया र ढाडस दिँदै यसको यात्रा सहज बनायो। आफूहरू बोल्ने भन्दा कर्ममा विश्वास गर्ने भएकाले एरिस्टोको सबै प्रतिफल समाज सामु छर्लङ्ग रहेको विद्यालयका प्रिन्सिपल हरि छेत्री बताउँछन्।
हजुर नमस्कार। अब एरिस्टो इङ्ग्लिस विद्यालयको बारेमा मैले धेरै कुरा बोलिरहनुभन्दा पनि यस विद्यालयको आउटपुट नतिजाले नै बोल्छ र यहाँहरू यसको बारेमा जानकार हुनुहुन्छ। र म यति नै भन्न चाहन्छु, यो आउँदो शैक्षिक सत्रबाट, यही शैक्षिक सत्रबाट हामी कक्षा 11 विज्ञान सङ्काय पनि थप गर्दैछौँ। गत साल हामीले म्यानेजमेन्टको सुरुवात गऱ्यौँ, जसमा 2 सेक्सन छ र अहिले यो वर्षदेखि हामी विज्ञान सङ्काय पनि थप गरेको हुँदा र यहाँ अध्ययन गर्न चाहने बालबालिका विद्यार्थी भाइ बहिनीहरूलाई हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, अभिभावकज्यूहरूलाई पनि जानकारी गराउन चाहन्छौँ। आउनुहोस्, एकचोटि हेर्नुहोस्, भिजिट गर्नुहोस्, हामीले कस्तो पूर्वाधार तयार गरेका छौँ। आजको 21औँ शताब्दीमा चाहिने आवश्यक सम्पूर्ण कुराहरू हामीले म्यानेजमेन्ट गरिसकेको हुँदा यहाँहरू निर्धक्क साथ एरिस्टोमा आउनुहोस् र हामीले मौका दिनुहोस्। हाम्रो पहिलो वर्ष हो, हामी मजाले भरपुर मेहनत गरेर अत्यन्तै योग्य, सक्षम, एक्सपिरियन्स टिचर्सहरूको हामीले चाहिँ हायर गरेको छौँ र उहाँहरूको चाहिँ साथै हाम्रो मेहनत तपाईँहरूलाई 12मा उत्कृष्ट नतिजा दिन हामी तयार छौँ भन्दै तपाईँहरूलाई हामी आह्वान गर्छौँ, आउनुहोस् एरिस्टोमा, यति म भन्न चाहन्छु।
समयसँगै विद्यार्थी सङ्ख्या मात्र बढेन, विद्यालयको गुणस्तर र प्रतिष्ठा पनि उचाइमा पुग्दै गयो। धनगढी मात्र होइन, सुदूरपश्चिम प्रदेशभर विभिन्न प्रतियोगिताहरूमा प्रथम स्थान हासिल गर्दै एरिस्टोले आफ्नो छुट्टै पहिचान बनायो। खेलकुद, हाजिरी जवाफ, व्यक्तित्व विकास जस्ता अतिरिक्त क्रियाकलापहरूमा पनि विद्यालयले उत्कृष्टता देखाएको छ। शिक्षा भनेको केवल पाठ्यपुस्तकभित्र सीमित ज्ञान होइन, यो जीवन बुझ्ने कला हो भन्ने दार्शनिक धारणा एरिस्टोले आत्मसात गरेको छ। यही सोचका साथ विद्यालयले शैक्षिक क्षेत्रमा पनि उल्लेखनीय उपलब्धिहरू हासिल गरेको छ। आधारभूत तहका बोर्ड परीक्षाहरूमा उत्कृष्ट नतिजा, एसएलसी प्रणालीमा तत्कालीन विकास क्षेत्र हुँदै जिल्ला टपसहित 100% सफलता र एसईई प्रणालीमा 2081 सालमा एउटै विद्यालयबाट दुईजना विद्यार्थी गौरव उपाध्याय र प्रदीप गिरीले 4 जिपिए प्राप्त गर्दै इतिहास कायम गर्नु यी सबै उपलब्धिहरू केवल सङ्ख्यात्मक सफलता होइन, यी मेहनत, अनुशासन र गुणस्तरीय शिक्षाका प्रतिफल हुन्। हरेक वर्ष आयोजना हुने राष्ट्रपति रनिङ सिल्डमा उत्कृष्ट प्रदर्शन गर्दै एरिस्टोले खेलकुद क्षेत्रमा पनि आफ्नो प्रभुत्व स्थापित गरेको छ। साथै धनगढी उपमहानगरपालिकाले सञ्चालन गर्ने नगरस्तरीय आधारभूत तहका परीक्षाहरूमा पनि विद्यालय र विद्यार्थी दुवैले सम्मान प्राप्त गर्नु, सिकाइ उपलब्धिमा अग्रस्थान हासिल गर्नु, यी सबैले एरिस्टोलाई एउटा उदाहरणीय संस्थाका रूपमा स्थापित गरेको छ। विद्यालयमा अध्यापनरत कर्मचारी पनि लामो अनुभव प्राप्त छन्। उनीहरू कुनै विशेष अवसर बाहेक विद्यालय छोडेर जाने नगरेको र धेरै कर्मचारी आफ्नै विद्यालयका पूर्व विद्यार्थी रहेको विद्यालय प्रशासनले जनाएको छ। आज एरिस्टोमा कक्षा प्ले ग्रुपदेखि कक्षा 11 सम्म 2055 विद्यार्थी अध्ययनरत छन् भने 118 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। आफ्नै सुविधा सम्पन्न भवन, प्रविधि मैत्री कक्षा कोठाहरू, अत्याधुनिक लाइब्रेरी, विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब र बहुउद्देश्यीय हलले विद्यालयलाई आधुनिक शिक्षाको केन्द्र बनाएको छ। खेलकुद प्रशिक्षकहरूको व्यवस्था, अतिरिक्त क्रियाकलापहरूमा सक्रिय सहभागिताले विद्यार्थीहरूको समग्र विकासमा टेवा पुर्याएको छ। विद्यालय आवश्यकता अनुसार थप भौतिक संरचना निर्माणमा पनि सक्रिय छ। 3 दशकभन्दा अधिक समय समाजले विश्वास गरेको यस शैक्षिक संस्थालाई अझ फराकिलो बनाउन र आफ्नै घर आँगनमा कक्षा 12 सम्मको गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका साथ गत वर्ष कक्षा 11मा व्यवस्थापन र यस वर्ष कक्षा 11मा विज्ञान संकायको पठनपाठन सुरु गर्न लागेको विद्यालयकी प्रबन्ध निर्देशक शान्ति अधिकारी छेत्रीले बताइन्।
नमस्ते, म शान्ति अधिकारी, एरिस्टो इङ्ग्लिस स्कुलको म्यानेजिङ डाइरेक्टर। 33 वर्ष लामो इतिहास बोकेको एरिस्टो इङ्ग्लिस बोर्डिङ स्कुल 2083 का लागि पनि नयाँ शैक्षिक सत्रमा भर्ना खुलेको अभिभावकज्यूहरूलाई अवगत गराउँदै यसपालिदेखि हामीले कक्षा 11मा साइन्स फ्याकल्टी पनि खोल्ने जमर्को गरेका छौँ। मैले यहाँ सम्पूर्ण अभिभावकज्यू, शुभचिन्तक, समाजमा प्रबुद्ध व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरूलाई के अनुरोध गर्न चाहन्छु भने, विगतमा जसरी तपाईँहरूले हामीलाई विश्वास गर्नुभएको थियो र तपाईँहरूको विश्वास हामीले यथावत राख्दै एउटा गुणस्तरीय शिक्षा यस विद्यालयले प्रदान गर्दै आएको छ, त्यसै अनुरूप तपाईँको नानी बाबुको उज्जवल भविष्यका लागि हामीले यसपालि कक्षा 11मा साइन्स फ्याकल्टी पनि हामीले खोल्ने प्रयत्न गरेका छौँ र खोल्दैछौँ। अत्याधुनिक सुविधासहित ल्याबहरू पनि अध्यापन गर्नका लागि चाहिने सम्पूर्ण शैक्षिक सामग्रीसहित ल्याबहरूको पनि हामीले उचित व्यवस्थापन गरेका छौँ। म तपाईँहरूलाई के विश्वस्त दिलाउन चाहन्छु भने, यतिका वर्षसम्म विगत लामो 3 दशकभन्दा बढी हजुरहरूले जसरी हामीलाई विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई यथावत राख्नका लागि एकचोटि हजुरहरूले अहिले जुन एरिस्टो इङ्ग्लिस स्कुल आफ्नो नयाँ अत्याधुनिक र सुविधा सम्पन्न भवनमा सञ्चालन भइराखेको छ, त्यो विद्यालयलाई आफूले आएर भिजिट गरिदिन हुनका लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु र त्यसपछिको प्रतिक्रिया हामीलाई सरसल्लाह र सुझावको रूपमा पनि हामीले पाउने अपेक्षा गरेका छौँ।
अब समयसँगै शिक्षाको स्वरूप पनि फेरिएको छ। आजको शिक्षा केवल किताबमा मात्र सीमित छैन। यो प्रविधि, सृजनशीलता, आलोचनात्मक सोच र जीवनोपयोगी सिपसँग जोडिएको छ। एरिस्टोले यस आधुनिक शिक्षाको आवश्यकता बुझ्दै 2082 सालदेखि कक्षा 11मा व्यवस्थापन संकायको पठनपाठन सुरु गरेको छ, जहाँ सीमित विद्यार्थी भर्ना गरी उनीहरूलाई आवश्यक पर्ने सबै किसिमका सुविधा उपलब्ध गराएर अध्यापन गराइरहेको छ। विद्यालयले कक्षा 11का केही विद्यार्थीहरूलाई लर्न एन्ड अर्न अर्थात् सिक्दै कमाउँदै कार्यक्रममा पनि जोडेको छ। यो पनि विद्यालयको थप विशेषता हो। एरिस्टोले आउँदै गरेको नयाँ शैक्षिक सत्र 2083 देखि विज्ञान संकाय पनि सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ। त्यसका लागि चाहिने सबै किसिमका पूर्वाधार तयार गर्न विद्यालय प्रशासन खटिरहेको छ। शैक्षिक जगतमा एरिस्टो माध्यमिक विद्यालय अलि फरक ढङ्गले जान खोजेको +2 कार्यक्रमका डाइरेक्टर वीरसिंह भण्डारीले बताए। उनले कक्षा 11 र 12मा विद्यार्थी सङ्ख्या बढाउने भन्दा पनि थोरै विद्यार्थी सङ्ख्या भर्ना गरेर गुणस्तरीय शिक्षा प्रदान गर्ने योजना रहेको बताएका छन्।
नमस्ते, म वीरसिंह भण्डारी, +2 को डाइरेक्टर। एरिस्टोले 2076मा स्वीकृति लिए तापनि यसै वर्षदेखि हामीले चाहिँ +2 सञ्चालन गरेका छौँ। 11 क्लासमा अहिले म्यानेजमेन्ट सञ्चालन भइरहेको छ भने यसै वर्षदेखि 2083 देखि हामी साइन्स पनि सञ्चालन गर्न गइरहेका छौँ। एरिस्टो अलि फरक ढङ्गले हिँड्न खोजिराखेका हो। हामी कहाँ विद्यार्थी सङ्ख्या भन्दा पनि विद्यार्थी कम राखेर क्वालिटी दिने पक्षमा छौँ हामी। अब सबैलाई थाहा छ, एरिस्टो हाई स्कुलमा चाहिँ एरिस्टोको उत्कृष्ट रिजल्ट रहन्छ जहिले पनि। त्यस्तै खालको रिजल्ट हामी चाहिँ 12 क्लासमा, अब 11को त होम इक्जाम छ, 12 क्लासको बोर्डमा पनि हामी एरिस्टोले चाहिँ त्यस्तै रिजल्ट ल्याउनेछ भन्ने आशा गरेका छौँ। र हाम्रो यो एउटा चाहिँ भनाइ के छ भने every student in Aristo is a name not a number. त्यही भएर हामी हरेक विद्यार्थीलाई, विद्यार्थीको परिवारलाई, विद्यार्थीको साथी सर्कललाई हामीले राम्रोसँग चिनेका हुन्छौँ। यसले गर्दाखेरि विद्यार्थीसँग डिल गर्न अलि हामीलाई सजिलो हुन्छ। धन्यवाद।
कक्षा 11मा एरिस्टोको पहिलो ब्याचका विद्यार्थी व्यवस्थापन विषय अध्ययन गरिरहेका छन्। उनीहरू पनि विद्यालयको शैक्षिक वातावरण र यहाँ उपलब्ध सेवाहरूबाट आफूहरू निकै खुसी रहेको बताउँछन्।
नमस्ते, म जीवन कार्की, 2081को एससीको ब्याचमा 3.86 जिपिए ल्याएर उत्तीर्ण भएको विद्यार्थी। आज म एरिस्टो माध्यमिक विद्यालयमा अध्ययनरत छु र एरिस्टोमा पढ्न पाउँदा निकै सौभाग्य ठानेको छु, किनभने म एरिस्टोमा यहाँ पूर्ण छात्रवृत्तिमा अध्ययनरत छु र एरिस्टोमा गुणस्तरीय शिक्षा रहेको छ, शिक्षक समिति पनि राम्रो रहेको छ, गुणस्तरीय प्लस टूको म्यानेजमेन्ट टिम रहेको छ र यहाँ खेलकुदमा पनि ध्यान दिएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यहाँ म लर्निङ विथ अर्निङ प्रोग्राममा आबद्ध छु, अर्थात् पढाइको साथसाथै कमाइ पनि गर्न सकिन्छ एरिस्टोमा आएर। त्यसैले 2083 सालमा हजुर सम्पूर्ण विद्यार्थीहरूलाई नयाँ यात्राको सुरुवात गर्नुहोस् र एरिस्टो नै छान्नुहोस् भन्ने कुरा आग्रह गर्दछु।
नमस्ते, मेरो नाम चाहिँ समीक्षा ओली। म विकट बाजुरा जिल्लाबाट एसईई दिएर +2 पढ्न भनेर धनगढी आएको। धनगढीमा विभिन्न विद्यालय भ्रमण गर्दाखेरि चाहिँ मलाई सबैभन्दा उत्कृष्ट लागेको एरिस्टो विद्यालय, जुन विद्यालयलाई रोजेर म आफैलाई धेरै नै गर्व फिल गर्दैछु, किनकि यहाँको फेसिलिटी, यहाँ फ्रेन्डली टिचरहरू, मैले जुन साथीहरू पाएँ र यहाँको वातावरणले जुन मलाई मैले सोचेभन्दा नै धेरै नै आकर्षण बनाएको छ। यहाँ पढाइ सँगसँगै विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरू पनि गराइन्छ।
नमस्ते, मेरो नाम बसन्त बोहरा। म कञ्चनपुर जिल्लाको झलारीदेखि। मैले यहाँ एरिस्टोमा आएर एकदमै राम्रो गरेको आफूलाई महसुस भइरहेको छ, किनकि यहाँका एकदमै फ्रेन्डली टिचरहरू and every staff member are very friendly, किनकि यहाँ हामीले प्रविधियुक्त शिक्षा प्राप्त गर्न सकेका छौँ। यहाँको वातावरण एकदमै रमाइलो छ। यहाँको सबैभन्दा एकदमै मनपर्ने र अनुकूल कुरा भनेको लर्निङ is earning, जसमा हाम्रा केही साथीहरू अहिले त्यससम्म खटिएका छन्।
दार्शनिक दृष्टिले हेर्दा शिक्षा भनेको आत्माको उज्यालो हो, अज्ञानताको अन्धकार हटाउने दीप हो। एरिस्टोले यही उज्यालोलाई समाजभर फैलाउने प्रयास गरिरहेको छ। यहाँ पढ्ने प्रत्येक विद्यार्थी केवल परीक्षामा सफल हुने लक्ष्य लिएर होइन, जीवनमा सफल, जिम्मेवार र सचेत नागरिक बन्ने उद्देश्यका साथ अघि बढिरहेका छन्। अन्ततः एरिस्टो माविको कथा केवल एउटा विद्यालयको कथा होइन, यो सपना देख्नेहरूको कथा हो, संघर्ष गर्नेहरूको कथा हो र समाजको विश्वासले निर्माण गरेको एउटा गौरवशाली इतिहास हो। यो यात्रा अझै जारी छ र आगामी दिनहरूमा अझ धेरै उज्याला अध्यायहरू लेखिने निश्चित छ।